अब यसरी भगवान श्री कृष्ण प्रभु परमात्माको यो पावन चरित्रले युक्त भएको श्रीमद् भागवत महापुराणको अष्टम स्कन्धमा आएर राजा परीक्षितले सोध्नुभयो, प्रभु श्वेतवराह कल्पमा जम्मा छवटा मन्वन्तरहरूको पालो आयो। अब त्यसमा सबैभन्दा पहिला मनु भनेका स्वयम्भू मनु हुनुभयो। अब यसै गरी दोस्रा भनेका सुरिचिस नामरेका मनु हुनुभयो। तेस्रो भनेको तामस नामरेका मनु हुनु। अब यस्तै क्रमले चौथो मन्वन्तरमा गएर उत्तमका भाइ तामस नामरेका मनुले राज्य सञ्चालन गर्दै जानुभयो। अब त्यो बेलामा चौथो मन्वन्तरमा गएर ग्राह र गजेन्द्रको लडाइँ भयो। अब त्यो कसरी भयो यो मलाई आज्ञा होस् भनेर यसरी सोध्नुभयो। चौथो मन्वन्तरको कुरा, एउटा त्रिकुट नामरेको जुन पर्वतमा अनेक प्रकारका बेला बेलामा फल्ने फुल्ने वृक्षहरूले बडा शोभायमान भएको उद्यान र बगैँचा थियो। त्यो ठाउँमा सारा ऋषिमुनिहरू तपस्या गर्न भनेर जाने ठाउँ थियो। अब त्यसको फेदीमा एउटा क्षीर सागर थियो, त्यहाँ ग्राह र गजेन्द्रको लडाइँ भएको थियो। ग्राहले गजेन्द्रको पाउ समातेर पानीमा निल्न चाहिँ मार्न खोज्दाखेरि त्यो बेलामा गजेन्द्रले भगवानको स्तुति गर्नुभयो, वन्दना गर्नुभयो। अनि भगवान त्यहाँ प्रकट भएर त्यो ग्राहलाई सुदर्शन चक्रले संहार गरेर अनि गजेन्द्रको भगवानले रक्षा गर्नुभयो। राजा परीक्षित भन्नुहुन्छ, प्रभु यो ग्राह र गजेन्द्र भनेका को थिए भन्दाखेरि पहिलो जन्ममा अब देवल नामरेका ऋषि हुनुहुन्थ्यो। त्यो पर्वतमा जाँदाखेरि देवल नामरेका ऋषिको शरीर भनेको बडा बाङ्गो टिङ्गो जताततै कक्र्या कुक्रू परेको थियो, हेरिसक्नु थिएन। एउटा नदीका किनारमा गएर उभिनु भएको। त्यही बेलामा एउटा हुहु नामरेको गन्धर्व रहेछ। त्यसले विचार गरेछ यी ऋषि कतिको डराउनुहुन्छ भनेर पानी उहाँ नुहाउन गएका बेलामा पानीभित्र पसेछ र ऋषिको पाउ समातेर तान्न थाल्यो। ऋषि बडो डराउनु भयो। अनि बाहिर आएर यसो हेर्दाखेरि त्यो हुहु नामरेको गन्धर्व रहेछ। उसलाई त्यति नै खेर उहाँले श्राप दिनुभयो, बाबु तैँले त गोही।